Hello and namaste lots of people, welcome back to my channel. Hope everybody is fine and doing well. साथीहरू
सानो माम भन्छ, ठुलो माम भन्छ।
जस्तो बाटो छ, बाटो छ है स्कुटर कुदाउने ब्याट्रीवाला होइन, यस्तो खुट्टाले क्या खेलेर अनि यसो गर्ने हुन्छ नि, त्यस्तो लिएर आएको क्या।
अहिले बोलेर
Welcome जस्तो हुन्छ नि।
त्यो मोटु पत्लु बन्दुकले यस्तो गर्छ, हाम्रो रेन्जले यस्तो ढलेको छ।
ल साथीहरू, अहिले हामी चाहिँ हस्याङ सिमसारतिर घुम्दै डुल्दै गइरहेछौँ। यता हामी वरिपरि घुम्दैछौँ, हामी दाइ आमा हुन्छ। हामी यसरी अलिअलि हिँडौँ हिँडौँ।
तर पानी छैन क्या, धारा गरम।
यतिखेर हामी चाहिँ हस्याङ सिमसारको ट्री हाउसमा आइपुगेको छौँ। मर्निङ भ्युज अलिकति हुस्सुले गर्दाखेरि देखेको छैन। अब हामी ट्री हाउसतिर हामी चढ्न जाँदैछौँ साथीहरू। पुरै यो सालको चाहिँ पहिलो हाम्रो हुस्से लागिसकेको छ।
यो त घर बनाउनु
ट्री हाउस पनि निर्माणाधीन अवस्थामा रहेछ, यहाँबाट देख्न सकिन्छ। यस्तो छ। अब हामी जान्छौँ, हामीसँग हुनुहुन्छ यहाँ हाम्रो माइली फुपू। के छ? She is coming from Assam.
राजाको।
आज यहाँ यता अब हामी ट्री हाउस चढ्नुपर्ने हुन्छ।
अहिले भ्लग बनाउँदैछ
यहाँबाट चाहिँ निर्माणाधीन अवस्थामा रहेछ हाम्रो ट्री हाउस। हामीसँग आउनुभएको छ हाम्रो डोमी, डोमीलाई पनि स्वागत छ। ल ट्री हाउस चाहिँ यस्तो रहेछ है, त्यस भन्दैछ।
र नुहाइदिएको राम्रो रहेछ त हौ,
धेरै राम्रो छ नि।
ल धेरै राम्रो छ,
माथि अलिकति
नदेखेको पो मैले त यो त।
नदेखेर चाहिँ रहेछ क्या, देखिसकेपछि त नि चकाचक राम्रो देखिहाल्छ नि।
मिल्छ होला नि, भर्याङ त हो।
चढ्ने हो दाइ, जाउँ न, ल जाउँ न त।
फलाम, ए फलामको पो रहेछ त यो त। लड्दा के को फलाम वेल्डिङ गर्नु।
ल अब हामी ट्री हाउस चढ्नु पर्ने हुन्छ। ए चढौँ चढौँ, हामीले नै सायद उद्घाटन गऱ्यौँ होला। टक्क लगाएर बिहानको भ्युजमा आमामा अझै माथि हलिन्छ त अलिअलि त।
आयो my lord.
यो ल मामा पनि आउँदै हुन्छ, हामी माथि चढ्नुपर्ने हुन्छ। केही देखिँदैन है देख्नु चाहिँ। सेक हुन्छ त दाइ, हलिँदो रहेछ त है, डर डर लाग्यो त। ल साथीहरू यहाँसम्म त चढ्न सकियो, यहाँबाट लच्छ लच्छ हलिँदो रहेछ है त। लास्टै हलिँदो रहेछ ट्री हाउस चाहिँ। अब अलिक पछि निर्माण मजाले भइसकेपछि हामी चढ्ने हुन्छ। ल साथीहरू अहिलेदेखि चाहिँ हामी यो ट्री हाउस पनि अहिले चढ्यौँ आधीसम्म चाहिँ। अब एक स्टेपमा त बाँकी थियो, अलिक हल्लिएर चाहिँ मलाई डर डर लाग्यो, त्यो चढ्न पाइनँ। अहिले चाहिँ बिहानको समयमा चाहिँ सिमसारमा चाहिँ मजाको मौसम छ क्या, चिसो चिसो छ। अनि हामी यहाँ वरिपरि यसो हाइकिङ पनि हुन्छ भन्दै एक राउन्ड उताबाट घुमेर आएको। यहाँ कति के समय लाग्छ उता पनि अब अलिअलि हेर्दै हामी अब जानुपर्ने हुन्छ। यहाँ फुपूहरू अगाडि बढ्दै हुन्छ, दाइहरू पनि बिस्तारै आउँदै हुन्छ। अब हामी चाहिँ यो साइडमा आइपुग्यौँ। यो चाहिँ पुरानै हो क्या पिङहरू। यहाँ पान्डा छ, पुरै रुखहरू मजाले रोपिएको छ। पछि अलिक ठुल्ठुलो भएपछि राम्रो देखिन्छ होला सायद। पहिला हामी आउँदा अर्कै ठाउँ थियो, यो बाटो त्यति खोलेको थिएन, अहिले चाहिँ पुरै बाटो चारतिर लगिसकेको छ। पान्डा छ, पान्डालाई पनि यसो मुखसुख धोइदिँदै गयो चाहिँ दामी देखिन्छ होला।
जीवन भर।